दिनभर धानको बोटमा लुक्ने अनि बिहान र रातमा फड्के किराले धान फलेको बालामा हरियो डाँठ चुसेर धान नै सुकेपछि यो क्षेत्रका किसान यतिबेला समस्यामा परेका छन्। एक सातादेखि प्रकोपको रूपमा फड्के किराले सबै किसानका पाक्दै गरेका धान बालीमा फैलँदै गएको छ। धानमा किरा लाग्दा धानका बोट जलेर कालो हुँदै सुकेको र धानको दानामा भुस मात्र भएको कृषकहरू बताउँछन्।
किरा त्यो सेतो चाहिँ ऊ भुस्ना जस्तो छ। अनि त्यो देख्दाखेरि त अब औषधिको उपचार त अझै भएकै छैन।
विगतका वर्षमा फौजी किराको संक्रमण देखिएको राप्ती सोनारीमा पहिलो पटक फड्के किरा देखिएको कृषकहरू बताउँछन्। यस्तो किराको प्रकोप यसअघि यो क्षेत्रमा देखिएको थिएन। धान बालीमा किराको संक्रमण नियन्त्रण बाहिर हुँदा कृषकहरू झन त्रसित छन्।
बिग्रियो, त्यसमा केही एउटा दाना पनि छैन।
किरा लागेर हाम्रो त्यही अलि दानामा चाहिँ सब हलुकै बनाइदिएका छन् सर। दानामा केही फलै छैन।
सेतो र पहेँलो रङको भुसुनो जस्तो फड्के किराले हजारौं बिगाहामा लगाएको धान नष्ट गरेको छ। अहिले औषधि हाल्दा पनि किराको प्रकोप नियन्त्रणमा आउन सकेको छैन। पाक्दै गरेको धानमा किरा लागेपछि अब धानमा पराल मात्र बाँकी छ। धानमा प्रकोपका रूपमा किरा लागेपछि कृषकहरू हरियोमा धान काट्न थालिसकेका छन्। राप्ती सोनारी गाउँपालिकाका वार्ड नम्बर 3, 4, 5, 7 र 8 का जंगली क्षेत्र र खोला नाला क्षेत्रका धान बालीमा फड्के किरा लागेको छ। फलफूलको बोट र जंगलमा बस्ने फड्के किरा पहिलो पटक धान बालीमा देखिएको हो।
आँपको रूपमा बस्ने किराहरू जब त्यहाँ गइन्छ त पुरा फर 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 उडेर जान्छन्, त्यस्तै खालको किराहरू पनि धानमा देखिन्छ।
पछिल्लो समय कृषकहरू सरकारले सिफारिस नगरेका धानका बिउ र भारतीय क्षेत्रबाट अवैध रूपमा ल्याएका धानका बिउ लगाउँदा पनि यस्ता किराको प्रकोप देखिएको कृषि प्राविधिकहरू बताउँछन्। भारतीय खुल्ला सीमाका कारण भारतीय क्षेत्रबाट ल्याएका विषादी जथाभावी हाल्दा पनि नयाँ प्रजातिका किराको संक्रमण देखिएको प्राविधिकहरूको भनाइ छ। टेकेन्द्र बस्याल, बाँके।